त्योबाट त आयो भने
कतिले देखाउनु होला।
त्यो त खतरा थियो यार त्यो मोबाइलमा। किन म यत्रो खाप्सो गरेर महाकम तोडेर विदेशबाट ल्यायो
है माका
ओइ
रेकर्डै गरेर हिँड्छु।
त्यसै घुमाइएछ त अहिलेसम्म आयो।
अब लगभग लगभग गन्तव्य ठाउँमा पुगियो।
ठ्याक्कै क्या गरे जुरेलीको डाँडो,
लेकमा
जुरेलीको डाँडो
पुग्ने ठाउँ यही हो।
निम्नबाट 2.5 घन्टाको यात्रा हुँदै है उकालोमा खस्याङ खस्याङ
म चाहिँ हुँदै
हर्दै 2 लिटर पानी ल्याइएको थियो, पानी पनि भ्याइयो। हेलो गाइज,
गाइज
40-45को उमेरमा पनि के गर्ने, उकालो ओह्रालो भन्ज्याङ चौथारी बिस्तारै बिस्तारै नगरी नहुने रहेछ।
यस्तै छ।
अनि ल आउनुहोस् आउनुहोस्,
रोक्नु रोक्नु।
बनाएर कटाई कुटाई बनाइकन अनि पो गराउँछ यस्ता यिनी युट्युब
हेलो हाई हाई भयो बन्द गर्नु।
कफल पाइन्न कि जाँदाखेरि ल बनाइयो फेरि फेरि त्यो बाटबाटै हेर्नु सर काफल, तपाईँको माथितिर काफल। हाम्रा पनि हिजो पाखा त सक्यौँ भन, अब खेता लाग्यो नै। त्यो गाउँको गाडी जानु त होला, त्यो कता एक महिना चेक गराउने भनेको थियो अरे, के अरे 15 दिनको त सुर्खेत आयो चेक गरायो भने अरे। त्यही त्यति बेला लगाएको भिसावाला उर्ने चाहिँ कोही उरे छैनन् क्या, यो उरो छ अहिले है। नै त्यो पागल उता यता कतातिर थियो, साथी सिँगातिर कता कता रहेछन् कोहीहरू। एक गते गयो फाटेपछि त्यही भयो नि, यता पाखाबाट त सकिहाल्यो अब हो भने अब र अब बिहान त्यहीँ पुन्सर भेटेको थियो, पुन्सरले पनि आधा काटेर थियो बेली, अब आधा बाँकी छ, त्यही ट्र्याक्टर ल्याउने भन्दाखेरि आज आउने हो भन्थ्यो भाइले इत्तबहादुरले। आज अझै बाउरे गएको छन्, म पनि यताबाट तल झर्ने भन्नु कि तपाईँले
फल्दा फला क्या त देखिन न ओइ माक
त्यो घर भन्थ्यो नि तिमीले भन्छन्। हेर्नुहोस्